हेलो साथीहरू, नमस्ते अनि स्वागत छ तपाईँहरूलाई चाहिँ आजको यो नयाँ भ्लग जस्तो भिडियोमा चाहिँ, जहाँ चाहिँ हामी रहेको छौँ हिमालय रोडिज सिजन 7 को हेल अर हेभनको चाहिँ अब दुईजना कन्टेस्टेन्ट, जसमध्येमा चाहिँ एकदम हामी मिल्ने साथी र एकदम ट्रस्टेबल, आँखा चिम्लेर विश्वास गर्न सक्ने खालको मान्छे मेरो साथमा हुनुहुन्छ बादल सर। उहाँसँग चाहिँ हामी भेटघाट गर्ने मौका पाएको छौँ र उहाँ र मेरो चाहिँ अब रोडिजको एक्सपिरियन्स अनि त्यसपछि गएर त्यहाँनिर भएको जति पनि भएको थियो त्यो बोन्डिङहरूको चाहिँ त्यसको बारेमा थोरै हामी छलफल गर्नेछौँ। छलफल भन्दा नि यसो कुराकानी होस्, तपाईँहरूलाई पनि सेयर होस् भन्ने हिसाबले हो। हामी वास्तवमा चाहिँ यहाँनिर कहाँ छौँ भन्दाखेरि चाहिँ महेन्द्र सर, सबैलाई थाहा छ, महेन्द्र थापा मगर, उहाँ पनि हिमालय रोडिजकै कन्टेस्टेन्ट हुनुहुन्थ्यो। विविध कारणले चाहिँ भोट आउट भएर निक्लिनु भएको थियो उहाँ चाहिँ। अनि उहाँकै के भन्छ हामी के भन्छ यहाँनिर उहाँले खोल्नु भएको एउटा सपमा हामी यहाँ छौँ भनौँ न, ब्युटी पार्लर खोल्नु भएको छ उहाँले चाहिँ, एकदम ठुलो महारानी ब्युटी पार्लर भनेर चाहिँ खोल्नु भएको छ यहाँनिर काठमाडौँमै छ यो चाहिँ। यहाँनिर हामी जमघट भएको छौँ भनौँ न होइन। त्यो सुनौलो अवसरमा चाहिँ हाम्रो सर हुनुहुन्छ बादल सर होइन। अब हामी एकदम के भन्छ अब पूर्वको के भन्छ अब बस्ने स्थानको हिसाबले र अनि एउटा के भन्छ म आर्मी अनि त्यसपछि उहाँ चाहिँ पुलिसमा हुनुभएको भएर चाहिँ म एकदम रोडिजमा पनि एकदम ट्रस्ट गर्न चाहिँ मलाई चाहिँ एकदम सहज भएको थियो होइन।
लास्ट।
अनि उहाँ र मेरो चाहिँ आज एकदम गफ हुनेवाला छ होइन। सो अब तपाईँको पालि के भन्नु न।
अब हाम्रो गफ चाहिँ अब यस्तै हो होइन, रोडिजमा गइयो, अनुभव गरियो, अनि हाम्रो सरलाई पनि भेट्ने मौका पाइयो। सर नेपाल आर्मीबाट हुनुहुन्छ, सो म चाहिँ अब नेपाल पुलिसबाट, म चाहिँ एक्स पुलिस, सरहरूलाई पनि थाहा छ कतिपय मान्छेहरूलाई, अब कतिलाई त थाहा छैन होइन। सो आज चाहिँ हामी अब यहाँनिर सर एउटा विशेष कामले आउनुभएको थियो, सो सरलाई पनि भेट्ने मौका पाइयो। अनि त्यही भएर चाहिँ आज हामी यस्तो सानो पोडकास्ट टाइपको चाहिँ छोटो भिडियो बनाइदिउँ न त भनेर चाहिँ आज यसो बसेको होइन। अब त्यही हो, हामी अब यहाँ चाहिँ हामीले त्यही हो, सरले अघि भनिसक्नुभयो, हामीले त्यही रोडिजको बारेमा कुराकानी गर्नेछौँ। सो तपाईँहरूलाई सोध्नु मन लागेको क्वेसनहरू पनि तपाईँले कमेन्टमा चाहिँ सोध्नु सक्नुहुन्छ होइन। सो यो भिडियो चाहिँ हामी दुईजनाकै च्यानलबाट आउँछ, युट्युब च्यानलबाट। अब त्यही हो,
ल सबैभन्दा फर्स्टमा चाहिँ मेरो क्वेसन अब हाम्रो बादल सरलाई चाहिँ हो, यो रोडिजमा चाहिँ तपाईँ कसरी आउन प्रेरित हुनुभयो र कसरी चाहिँ त्यहाँनिर अडिसनहरू सुरु भयो तपाईँको, त्यो अलिक थोरै भनिदिनु अनि त्यसरी म भन्छु होइन।
रोडिजमा खास चाहिँ मेरो यो रोडिज चाहिँ एउटा ड्रिमै हो थियो होइन। मैले चाहिँ अब मेन अब नेपालमा त रोडिज भर्खर सिजन 7 भयो, मैले चाहिँ इन्डियाबाट अब इन्डियाको रोडिज हेर्थेँ, एमटिभी रोडिज। त्यहाँबाट चाहिँ अनि नेपालमा यस्तो सो आए पनि हुन्थ्यो होइन, हामी पनि यस्तो जानु पाए हुन्थ्यो, कस्तो हुन्थ्यो होला यस्तो आएर हामी पनि जानु पाए, आफ्नो कलाहरू क्षमता देखाउनु पाउँदाखेरि चाहिँ राम्रो हुन्थ्यो होला सायद भनेर सोच्दै थिएँ। अनि त्यही क्रममा चाहिँ अब त्यस्तै त्यस्तै भयो, हेर्दै थिएँ, नेपालमा आएको थिएन। अनि जब म चाहिँ हाम्रो नेपाल छोडेर म बाहिर गएँ नि, अनि ठ्याक्क त्यही गएकै सालदेखि चाहिँ रोडिज, नेपाली रोडिज सिजन सुरु भयो कि।
हजुर
अनि ओ अब चाहिँ बल्ल आएछ भनेर अनि भयो मलाई चाहिँ त्यहाँदेखि नै पहिलादेखि जानु मन लागेको, अब चाहिँ आएछ, अब कहिले भ्याउँछु म होइन, कहिले जुट्छ त्यतिखेर चाहिँ म जान्छु भनेर मेरो त्यहाँ साथीहरूलाई पनि म भनिरहेको थिएँ कि म पनि जान्छु यार एकचोटि रोडिजमा जान्छु जान्छु भनेको थिएँ।
हजुर।
तर म गएर होइन, म जाने मौका पाएँ। अनि आज म अब अगाडि त धेरै बढ्नु सकिनँ, टप 7सम्म पुगेर आफ्नो बेस्ट पर्फर्मेन्स दिँदै दिँदै त्यहाँसम्म पुग्यो। अब साथीभाइहरू भेट्यो, अब सरहरू जस्तो साथीभाइ भेट्यो होइन, चिनजान गर्ने मौका पाइयो। सो यसरी चाहिँ मेरो चाहिँ खासमा रोडिजमा आउने चाहना चाहिँ त्यहाँबाट थियो। सो आज चाहिँ फाइनल्ली नजिते पनि, अब विनर त हाम्रो सर हुनुहुन्छ होइन, नजिते पनि अब त्यही हो, आउने मौका पाइयो, आफ्नो क्षमता देखाउने मौका पाइयो, एक्सपिरियन्स गरियो, अनुभव, नयाँ अनुभव बटुलियो, त्यही हो।
ओ तपाईँले त त्यति भनिहाल्नु, मेरो त अब मैले भनि नै सकेको छु, प्रत्येकचोटि भनिरहेको हुन्छ। मेरो इन्सपिरेसन भनेकै अब ऊ जोसेफ थियो, जोसेफ सर हुनुहुन्थ्यो। उहाँले गर्दाखेरि नै त्यो अब च्यानल बाई च्यानल उहाँको हेर्दै हेर्दै अनि हाम्रो पनि मेरो टिममा चाहिँ हुने रहेछ भन्ने हिसाबले चाहिँ म आएको थिएँ। त्यसरी नै गरिरहँदाखेरि चाहिँ अब म त प्रत्येकचोटि अब जसले त्यो रोडिजको के भन्छ पोस्टर अथवा जे चिज पनि आउने बित्तिकै जसले कमेन्ट हाल्छ त्यो कमेन्टभित्र गएर म मान्छेलाई सोध्थेँ भनौँ न। त्यो बेलामा मेरो चाहिँ अब त्यस्तो क्रेजी भनौँ न अब। तर मैले चाहिँ रोडिजमा आएपछि चाहिँ ठ्याक्कै त्यो थोरै सर्ट क्लिप्सहरू हामी देखेर चाहिँ रोडिजमा जान्छु भनेर चाहिँ हामी सोचिरहेको हुँदो रहेछौँ। तर वास्तवमा चाहिँ थोरै अलिकति गाह्रो त्यो नै धैर्यवान चाहिँ हुनुपर्ने चाहिँ बादल सर हो कि होइन।
रोडिजभित्र के हुन्छ भनेर एक्चुअली थाहा हुँदैन नि त, बाहिरबाट त्यो कहिले नहेरिकन त्यो क्लिपहरू मात्रै हेरेर थाहा हुँदैन होइन, त्यही भएर अगाडिदेखि हेरिरहेकोहरूलाई चाहिँ फेरि थाहा हुन्छ कि।
एक्चुअली थाहा हुँदैन थियो, हजुर हेरिरहेकोलाई थाहा हुने रहेछ। जस नहेरिराख्ने मान्छे होइन, हेरिराखे पनि सबै त थाहा नहुने रहेछ नि, यतिको वेट गर्नुपर्छ, यतिको धैर्यतावान हुनुपर्छ भनेर त कमैले थाहा हुने रहेछ नि तर होइन।
यस्तो यस्तो चाहिँ त्यो चाहिँ कमलाई नै थाहा हुन्छ होइन। एकदम पेसेन्स लेभल चाहिँ बबालै चाहिन्छ रोडिजमा होइन। त्यहाँ हामीले अब हेरिरहेको भए चाहिँ यहाँनिर चाहिँ यस्तो हुनसक्छ है, यहाँनिर चाहिँ यस्तो चाहिँ होला है भनेर चाहिँ हल्का माइन्डमा चाहिँ आउँछ कि यो चाहिँ यस्तो हुनेवाला छ जस्तो छ भनेर चाहिँ हल्का गेस गर्नु चाहिँ सकिन्छ हेरिराखेको भएर चाहिँ। नत्र त एकैचोटि आउँदा त यहाँनिर मान्छेहरू त्यो फिजिकली स्ट्रङ मात्रै हेरिरहेको हुन्छ कि, तर यहाँनिर रोडिजमा चाहिँ होइन फिजिकल मेन्टल सब चाहिन्छ कि। तपाईँले आफ्नो जीवनमा जति अनुभव गर्नुभएको छ नि आजसम्म बाँच्दासम्म, आजको दिनसम्म, त्यो चाहिँ सबै रोडिजमा चाहिँ एक महिनाभित्रै नै त्यो सब अनुभव गर्नुपर्ने हुन्छ कि।
हजुर
त्यही भएर बबाल प्रेसर पनि हुन्छ होइन।
ओ यो चाहिँ
यस्तो चाहिँ हो रोडिज चाहिँ खासमा चाहिँ भन्नुपर्दाखेरि।
हजुर। अब यो त भइहाल्यो होइन। अब म अब खासमा अब दुईजनाकै हाम्रो इन्टरगेट यो भिडियो हो। अब यसमा चाहिँ अब बादल सरले भने जस्तै अब सबै भनिहाल्नु भएको छ, सेप सबैले जति पनि अब सिजन 1 देखि 7 सम्म गइरहनु भएको छ, जति पनि कन्टेस्टेन्ट उहाँहरूले सबैले फिल गरेकै कुरा हो यो। तर अब बाध्यतावश अब कसैको चाहिँ भोट आउटमा नामहरू गइरहेको हुन्छ, भोट आउटमा हुँदा हुँदै अब ठ्याक्कै अब गइहालिन्छ भनौँ न, जे होस् अब आउट हुन्छ, अब सर्भाइभ गर्न सकिँदैन। त्यो एउटा चाहिँ गेमको पार्ट पनि हो। तर अनि सबै कुराहरूमा लक फ्याक्टर पनि हुन्छ है कतिपय कुराहरूमा चाहिँ। जस्तै अब कोही मान्छे अब सक्दैन, डिजर्भिङ छैन भन्दा भन्दै पनि त्यो मान्छे चाहिँ लकले गर्दाखेरि अगाडि पुगिरहेको हुन्छ।
लक त
भनेपछि यहाँनिर चाहिँ अब मेन्टलीमा कडाइ छु, फिजिकल्लीमा नि कडाइ छु, अब डिसिप्लिनदेखि लिएर हरेक चिजमा लोयल्टीदेखि लिएर सबै कुरामा चाहिँ राम्रो हुँदा हुँदै पनि अब लक फ्याक्टरले पनि थोरै साथ दिएन भने त्यसमा पनि चिप्लिने रहेछ भन्ने कुरा चाहिँ मैले यसबाट चाहिँ सिकेको छु है सर।
लक
तपाईँलाई कस्तो लाग्छ यसमा?
एकदम। मैले त सुरुमा रोडिजमा त्यो पिआई राउन्डमा पनि भनेको थिएँ कि हाम्रो विश्व ब्रदरले दिनुभएको थियो होइन त्यो पिक।
हजुर हजुर
अनि तपाईँ चाहिँ कतिको उसमा चाहिँ विश्वास गर्नुहुन्छ भन्दा चाहिँ म चाहिँ 50-50 हो लकमा र आफ्नो कर्ममा।
हजुर
किनभने कति कुराहरू चाहिँ गर्दा गर्दै आफूले आफ्नो पुरै ज्यान फालेर गर्दा पनि लकले यति साथ नदिँदाखेरि फेल खाइरहेको हुन्छ। जस्तो कि म अस्ति क्वार्टर फिनालेमा होइन चाबी नभेटेको कारणले गर्दाखेरि लास्टमा हाऱ्यो होइन।
हजुर हो नि।
त्यस्तो त्यस्तो हुन्छ। मैले चाहिँ अगाडि पनि भनिसकेको थिएँ त्यो
तर के भन्छ साँच्ची त्यो के त्यति बेला त्यो उपेन्द्र र तपाईँको परिरहँदाखेरि त्यो के भन्छ को आएदेखि हुन्थ्यो भनेर भन्दाखेरि मैले मात्रै हात राखेको थिएँ, बादल सर आएदेखि हुन्थ्यो भनेर मैले मात्रै हात राखेको थिएँ। अनुप सरले को आएपछि को आउँछ ल भन् त भनेर भन्दाखेरि अरूले चाहिँ उपेन्द्र उठाइरहेको थियो, तर म तपाईँको मात्रै उठाइरहेको थिएँ कि मैले, टु बी अनेस्ट भन्दाखेरि।
होइन। अब त्यो
तर अनुप सरले यसो हेरिरहेको थिएँ, मलाई हेरिरहेको थिएँ, तपाईँ आएदेखि हुन्थ्यो भनेको थिएँ कि मैले, किन कसरी हो मलाई थाहा भएन होइन।
हाम्रो त अगाडिदेखि नै
जे होस् तपाईँलाई चाहिँ आएदेखि हुन्थ्यो मैले भनिरहेको थिएँ क्या, जे होस् त्यो बेलामा।
अब हामी सुरुमा अब चिनजान त थिएन होइन।
अँ
त्यही अब पिआईमा पनि खासै भेट भएन।
हजुर
एकैचोटि कलिङ राउन्डमा ऊ भइसकेपछि होइन, ब्याटल ग्राउन्ड जितिसकेपछि हामी हल्का बोलेको होइन।
अँ हजुर
अनि तपाईँले आफ्नो भन्नुहुँदै थियो, कहानीहरू भन्नुहुँदै थियो होइन आफ्नो थोरै।
अँ थोरै
अनि त्यसपछि अनि मैले पनि अनि अब म नेवार भएको कारणले अनि सरको चाहिँ अब मिसेस चाहिँ अब नेवार हुनुहुँदो रहेछ।
वाइफ
अनि मैले चाहिँ सर तपाईँ त मेरो ज्वाइँ पर्नु हुँदो रहेछ है भनेर त्यसरी कुरा भएको थियो कि हाम्रो चाहिँ होइन।
हजुर जे होस् त्यो झन् त्यसबाट चाहिँ अब सम्बन्धहरू अलिक बढेर जाने रहेछ। अनि तब अब सबैभन्दा तपाईँको अब रोडिजमा चाहिँ मेमोरेबल पार्ट अनि त्यो चाहिँ के थियो ल तपाईँलाई भन्नु त ल तपाईँको चाहिँ अब
रोडिजमा मेमोरेबल पार्ट भन्दाखेरि
सबै मेमोरेबलै हुन्छ त्यही पनि।
सबै मेमोरेबल छ, तर अझै त्यस्तो खतरै खालको मेमोरेबल चाहिँ मलाई खासै केही चाहिँ लागेको छैन कि। त्यही मेरो चाहिँ एउटा चाहिँ के भने अब त्यही हो, साथीभाइ चिन्यो, नयाँ नयाँ मान्छे चिन्यो, नयाँ कुरा अनुभव गरियो, त्यही चाहिँ हो मेरो चाहिँ मेन। अनि मेरो चाहिँ एउटा अब रोडिजमा गइसकेपछि अब एउटा एचिभमेन्ट पनि भयो कि। अब मेरो फ्यामिली ब्याकग्राउन्डबाट अहिलेसम्म त्यसरी कोही गएको पनि छैन, मेरो गाउँबाट पनि त्यसरी कोही गएको छैन होइन। सो म मात्रै मेरो गाउँलाई रिप्रेजेन्ट गरेर मेरो फ्यामिलीलाई रिप्रेजेन्ट गरेर जानु पाउनु चाहिँ एकदम त्यही त्यो एचिभमेन्ट चाहिँ त्यो हो। अनि त्यसमै चाहिँ त्यही हो मेरो खुसी नै त्यही हो कि मेरो खासमा मेरो ड्रिम चाहिँ मैले जिउन जान मौका पाएँ, त्यही हो मेरो खुसी चाहिँ त्यही नै हो मेन।
हजुर ल अब यो त भइहाल्यो है। अब त्यस पछाडि अब मेरो पनि सेम नै त्यही हो, अब तपाईँले भने जस्तै अब आफ्नो आफ्नो भएको स्किलहरू चाहिँ अब एउटा एउटालाई देखाएर अब त अगाडि बढिँदैन होइन।
सर त्यो देखाउने मौका पायो।
अब खुला मैदानमा चाहिँ अब लड्न पायो अब होइन, देखाउनु पायो, यहाँसम्म आयो। अब तर यहाँसम्म आउनमा तपाईँ जतिको साथी पाउनुमा धेरै अहम भूमिका रहन्छ है सर। मैले चाहिँ अब ग्याङ लिडर सरहरूदेखि लिएर अब सबै कुराले चाहिँ साथ दिनुपर्छ कि हावा पानीदेखि लिएर कुनै चिज एउटा चाहिँ आफू अघि माथिल्लो लेभलमा पुगिन्छ भने त्यो लेभलमा पुग्नको लागि चाहिँ हावा पानी कुलपिती देवी देवतादेखि लिएर सबै चिजले साथ दिनुपर्छ जस्तो लाग्छ है सर मलाई चाहिँ। म फेरि अलिकति त्यो त्यस्तो कुराहरू पनि अलिअलि थोरै विश्वास लाग्छ मलाई, 50-50 तपाईँले भने जस्तै कर्ममा पनि अनि त्यस पछाडि लकमा नि 50-50 विश्वास लाग्छ मलाई पनि, सेम त्यही नै हो।
कर्म र भाग्य।
अनि तपाईँको चाहिँ त्यो बेलामा चाहिँ अब आँखा चिम्लेर विश्वास गर्ने खालको मान्छे चाहिँ को थियो भन्नु त? ल
मैले आँखा चिम्लेर विश्वास गर्ने खालको मान्छे चाहिँ अब एउटा तपाईँ हुनुभयो होइन, किनभने हाम्रो सुरुमै क्लियर भइसकेको थियो एकअर्कालाई सपोर्ट गरेर खेल्ने।
अँ क्लियर भयो।
अनि एउटा भयो रितिका बहिनी, अरू त अब खासै थिएन पनि, खासै बोलचाल पनि थिएन।
रितिका बहिनी
तपाईँसँग मेरो पनि बोलचाल त खासै थिएन, त्यही पनि थोरै थोरै कुरा गरेकै भरमा होइन, विश्वासले गर्दाखेरि।
जस हामी थोरै कुरा गरे पनि म चाहिँ मेन अब पहिलो भोट आउटमा अब हामीले हान्नु, मैले त्यहाँनिर चाहिँ मैले हानिनँ क्या त्यो बेलामा। म यस्तो भयो कि त्यहाँनिर बादल सर होइन, मैले साँच्चीकै भन्नुपर्दाखेरि चाहिँ आफ्नै बेड पार्टनर पनि अब बोल्नलाई त्यहाँनिर हिचकिचाइरहेको थिएँ क्या। भनेपछि अब म आउटै हुने रहेछु। अब त्यो ट्विस्ट त पुरै कहाँ हो कहाँ हो होइन, अब म जाने नै रहेछु। आखिरीमा किन फोकट लालमा अरूलाई दुःख मन दुःख पाराइदिनु भनेर वेस्ट भोट आउट भोट वेस्ट गर्नु खोजेको, तर भरे उनीहरूलाई पनि धेरै त धेरै आइरहेको छ फेरि।
त्यो चाहिँ तपाईँले सोझो पाराले सोच्नुभयो कि अब
त्यो सोझो पाराले सोचेँ, तर अब त्यस्तो ट्विस्ट आउँछ भन्ने मलाई थाहै थिएन साँच्चै भनेको।
त्यहाँ चाहिँ अब रोडिज भनेपछि सोझो पाराले सोचेर मात्रै हुँदैन कि, एकदम चतुर दिमाग लाउनु यहाँ। रोडिज भनेपछि राजनीति पनि सब घुस्छ कि, डेन्जर कनेक्सन बनाउनुदेखि लिएर होइन, भोट आउटमा अब सबैलाई सबैको नजरमा राम्रो हुनु पऱ्यो होइन, अनि आफ्नो कनेक्सन बनाउनु पऱ्यो, आफू त सेफ हुनु पऱ्यो नि त यहाँ।
डेन्जर राजनीति चाहिँदो रहेछ यस त्यहाँ सबै अन्त रहेछ त।
अनि अब त्यहाँ अब तपाईँ र मेरो कनेक्सन थियो, अब तपाईँ जाँदा जाँदै पनि तपाईँले मैले भनेको मान्छेको नाम लेखिदिनु भएको भए त्यहाँ अझै तपाईँ त जानुभयो, तपाईँको साथीलाई सजिलो हुन्थ्यो नि त।
हजुर अब अरूलाई सजिलो हुने थियो, तर पछिल्लो दिनमा त मैले फेरि त्यस पछाडि त मैले गरिहालेँ त फेरि त्यस पछाडि चाहिँ, तर पहिलो दिनमा चाहिँ मलाई चाहिँ त्यस्तो भएको थियो जे होस्।
त्यो चाहिँ गर्नै पर्छ कि। अब रोडिजमा त्यही हो, अलरेडी त्यहाँ दुईवटा टिम भइसकेको थियो होइन, अब त्यो दुईवटा टिम भइसकेको थियो।
अनि
अब रोडिजको अब एडिटर साहबले त अब के के गरिदिनु भयो, त्यो एडिटर साहब त अब भनेर साध्यै छैन होला होइन। अनि त्यसले गर्दा त्यो उसले गर्दा पनि खासै त्यस्तो दुईवटा ऊ जस्तो देखिएन होइन। जस्तो कि इन्डियन रोडिजमा देखाउँछ नि, पुरै दुइटै ग्याङ छुट्टै छुट्टै देखाइदिन्छ कि अलायन्सको, अनि त्यसरी अनि जुधेको देखाइदिन्छ होइन।
हो है
त्यस्तो पार्टहरू चाहिँ आएको भए अझै बवाल हुन्थ्यो होइन। त्यसरी त्यो चाहिँ भएन। तर जे होस् हामीले अरूको प्लान चाहिँ हामीले फ्लप गराइदियौँ, त्यसपछि अनि हाम्रै चल्यो, त्यही हो, अगाडिसम्म गयो।
ल विफल बनाइयो जे होस्। जस म ब्याक भएपछि त मान्छे त त्यहाँनिर त अर्कै भइहाल्यो होइन।
अनि त्यहाँनिर तपाईँले जितेर, तपाईँ र बासु जितेर आउने बित्तिकै गेम चेन्ज भइहाल्यो नि।
म र बासु गेम चेन्ज भयो यस। अनि अब जुन अब त्यो अब यति त अब यो त्यो रोडिजको पाटो भयो होइन। म चाहिँ एकदम म सायद त्यो दिन आउट भएको थियो भने पनि म त चुपचाप बसिरहेको थिएँ, म कसैलाई नराम्रो पनि भनेन पनि कुनै दिन पनि। अब ग्रुप टास्क जित्नमा चाहिँ अब सबै टिमको हात पनि हुने रहेछ कतिपय कुराहरू, अनि लक पनि चाहिने रहेछ ग्रुप टास्क जित्नमा चाहिँ लक पनि चाहिने रहेछ हौ। अब हाम्रोमा सबैजना बलवान बलवानै छ भनेर चाहिँ त्यो बाघै बाघ भयो भने त्यो के भन्छ, बाघै बाघ भयो भने के भन्छ उयो सिकार गर्दैन भने जस्तै त्यस्तै भइदिएको थियो क्या हाम्रोमा चाहिँ।
अनि अरुण सरको टिममा त अनि
अब कडा त कडै नै हो। अब हुन त त्यहाँ सबै जाने मान्छे त कडै हो, न कडा नभन्ने नै हुँदैन त्यहाँनिर।
टप 20मा सेलेक्ट भएको त सबै राम्रै भयो होला होइन
तर तथापि अब त्यस्तो हुँदो रहेछ भने सबै कुराले साथ दिनुपर्ने थियो नि।
एकदम।
अब भन्नु त
अनि सरलाई एउटा क्वेसन मलाई सोध्नु, यो टिकटकमा खालि होइन script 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 Roadies script script भयो, तपाईँलाई चाहिँ के लाग्छ?
स्क्रिप्टेडको बारेमा हो। मलाई त रोडिज चाहिँ मलाई स्क्रिप्ट जस्तो लाग्दैन है, एक थोप पनि लाग्दैन। किन भन्दाखेरि कुन हिसाबले यो अब हेर्नु भन्दाखेरि चाहिँ मैले चाहिँ एपिसोड 15मा तपाईँहरू सबैजना फर्केर हेर्नु होला। यदि स्क्रिप्टेड भनेको थियो भनेदेखि एउटा छोरी मान्छेको चाहिँ गहना भनेको एउटा कपाल हो कि होइन। अब चाहिँ कपाल चाहिँ अब तेरो चाहिँ काट्ने छ है भनेर 16मा होइन एपिसोड त्यो तिम्रो चाहिँ रितिका बहिनी ल तिम्रो चाहिँ अब यो एपिसोड 16मा चाहिँ कपाल काट्ने स्क्रिप्ट लेखेको छ है भनेर भनेको भए रितिका बहिनीले मान्छ त।
16मा
ल रितिका बहिनीले यो हेरिरहेको छ भनेदेखि कमेन्ट हान्नु होला जो कोहीले पनि। ल स्क्रिप्टेड थियो भनेदेखि रितिका तिम्रो कपाल काट्ने छ है भनेको भए उसले मान्दै मान्दैन थियो। ल मान्दैन यो, मान्दै मान्दैन भनेपछि स्क्रिप्टेड त यो हुँदै हुँदैन।
मान्दै मान्दैन। स्क्रिप्ट भएको भए हामी त्यहाँ जानी जानी गएर अनि कोतार्ने तारमा टक्क ठोक्काउने।
अनि त्यही त भनेको त्यो त कोतारी नै पर्ने छ भनेर। अनि त्यसरी रजु दिदीको अनि त्यो स्क्रिप्टेड भएको भए त त्यो त सबै त्यस्तो हुनेवाला हो, स्क्रिप्टेड चाहिँ हुँदैन।
यो स्क्रिप्टको बारेमा चाहिँ म चाहिँ के भन्छु भने होइन, स्क्रिप्ट रोडिजमा हुन्छ, तर त्यो स्क्रिप्ट चाहिँ कहाँ हुन्छ भने डाइरेक्सन टिमको हुन्छ कि स्क्रिप्ट, आफ्नो सोलाई कसरी लाने होइन, कहाँ गएर सुटिङ गर्ने, कसरी अगाडि बढाउने होइन, के ट्विस्ट ल्याउँदाखेरि राम्रो हुन्छ देखिन्छ भनेर त्यो चाहिँ हुन्छ।
हो हो त्यो चाहिँ हो। हजुर हो
तर हामीलाई नै स्क्रिप्ट दिएर त्यो पढाएर चाहिँ गरेको हुँदैन गाइजहरू होइन।
हजुर हो।
मैले बार बार भनिरहेको छु टिकटकको लाइभमा सोधेर पनि, र अहिले पनि यो सानो भिडियोमा पनि क्लियर गरिदिएको।
ल यो चाहिँ भयो। अनि त्यसपछि गएर अब मलाई चाहिँ भन्न मन लागेको कुरा होइन सर, अब कतिपय मान्छेहरूले चाहिँ यहाँनिर रोडिजमा जानलाई चाहिँ अब आफ्नो औकातदेखि लिएर जेन्डरदेखि लिएर प्रोफेसनलिटीदेखि लिएर मानिलिउँ कि अब मलाई नै पनि अब यावत अब क्वेसनहरू टन्नै आइरहेको थियो। कस्तो कस्तो क्वेसन भन्नु न, जस्तै अब आर्मी भयो, आर्मी भइसकेपछि त्यो मान्छे जबमा अलरेडी छँदैछ, किन जानु पऱ्यो होइन? अनि त्यसपछि गएर चाहिँ अब त्यस्तो त्यस्तो क्वेसनहरू क्या, अब त्यो मान्छे त अब त्यसको प्यासन त्यसको लेभल त अर्कै ठाउँमा जाने हो नि, त्यसको क्याटेगोरी भन्ने क्वेसनहरू आइरहेको थियो। यही कुरा चाहिँ तपाईँले चाहिँ, तपाईँ त पुलिस हुँदै हुनुहुन्थ्यो नि, किन जानु पऱ्यो भनेर भन्नुभयो भनेको थियो भने तपाईँ यसको लागि के जवाफ दिनुहुन्छ?
यसको लागि त म इजी, त्यो दाहिने बायाँ कुरा सुन्ने होइन, आफ्नो मनले के चाहन्छ कि, आफूलाई त्यहाँ जानु मन छ त आफूलाई मन छ त जाने हो नि त, गर्ने हो। आफ्नो स्ट्रेन्थ पावर के छ, आफ्नो कला देखाउने हो, त्यो देखाउने ठाउँ नै हो।
हजुर
अब त्यो उहाँबाट मौका पाइराखेको छ त जाने देखाउने, अब कहाँसम्म पुगिन्छ भनेर त अब त्यो थाहा हुँदैन होइन। आफूले चान्स पाउँदाखेरि के गर्न सकिन्छ त्यो सब गर्दाखेरि चाहिँ हुन्छ जस्तो लाग्छ मलाई।
हजुर अब
यो जाने यो नजाने भनेर त्यो रोडिजले भनेको पनि छैन, यस्तो मान्छे आइज यस्तो मान्छे नआइज भनेर भनेको पनि छैन।
हो हो
कि त त्यो लेख्नै पर्थ्यो होइन, गाइडलाइन्स नै लेख्नु पर्थ्यो, यस्तो यस्तो मान्छे नआइज होइन, जस्तो जागिर भएको विभागीय मान्छेहरू नआइज भन्नु पऱ्यो कि अनि जाँदैन होइन।
हो हजुर
अब विभागीय नविभागीय पब्लिक कि जे भने पनि मान्छेले होइन, आफूलाई मन लागेको कुरा त गर्नु पाइयो नि त।
हो। अब म
अब त्यहाँ गएर सेलेक्टै हुन्छु भन्ने पनि हुँदैन होइन। अब उहाँहरूले अब राम्रो लाग्यो आफ्नो पर्फर्मेन्स गरेर राम्रोसँगले जित्यो अगाडि बढ्यो भने पो अगाडि बढ्ने हो, नत्र त त्यो यो चाहिँ मलाई त्यही लाग्छ, अरू त केही
अब यसमा म अझै मैले त्यो भिडियो पनि बनाएको छु, बनाउनु त मलाई चाहिँ कस्तो लाग्छ भने यसमा उमेर मात्रै हो, उमेर चाहिँ 18 प्लस हुनु पऱ्यो। त्यस पछाडि गएर त्यहाँबाट माथिको 60 70 80 90 100 जतिसुकै आएको छ नि, यसमा कुनै के भन्छ बन्देज लागेको छैन, सिर्फ 18 प्लस हुनु पऱ्यो।
रोकटोक छैन।
लेडिज जेन्ट्स अब अरू अरूदेखि कुन कुन हुनुहुन्छ त्यो सबैजना जो आए पनि केही फरक पर्दैन र उसको जब जेसुकै होस् त्यसमा नि कुनै फरकै परेन। अनि त्यस पछाडि गएर अब जब पनि भइहाल्यो। त्यस पछाडि गएर अब धनी गरिबको कुराहरू पनि कतिपय कुराहरू आइरहेको थियो यसमा चाहिँ। हो, यसमा चाहिँ कस्तो रहेछ भने मैले देखेको चाहिँ थोरै अब आउँदो दिनहरूमा चाहिँ अब हामीलाई अलिकति केही अब खर्चहरू चाहिँ होइन, अब जान आउनदेखि लिएर थोरै अब केही पर्सेन्टेज मात्रै दियो भने केही सहज चाहिँ हुने हो।
रोडिजले प्रोभाइड गरिदियो भने चाहिँ सहज।
तर मतलब अब घुसै खुवाउने अनि त्यस पछाडि गएर त्यो टाइप पनि क्वेसनहरू आइरहेको थियो क्या, यहाँनिर सेटिङै मिलाएको भनेर भनेको छ नि त। अनि यहाँ सेटिङ चाहिँ मैले मिलाएको छ, तपाईँले सेटिङ ल भन्नु त,
त्यो सेटिङ मिलाएर त्यो गेम जित्नुको औचित्य के रह्यो?
सेटिङै मिलाएको भन्ने कुरा आयो क्या यहाँ त। म त अचम्म लाग्यो कि म
त्यो त अब त्यो होइन, मान्छे भन्नु पायो भन्दैमा जे पायो त्यही भनिरहेको हुन्छ होइन। घरमा बसेर त्यो दिमागमा खाली दिमागमा त्यो सोचेर जे मन लाग्छ त्यही निकालेर भन्ने होइन कि।
यो
सबै सेटिङ हुने भए त म पनि त मसँग त अलिअलि त थियो होला, मै दिएर अनि ल मलाई जिताइदियो भनेर जान्थ्यो होला।
त्यही त धेरै मान्छेहरूसँग पैसा त थियो होला नि होइन, पैसा हुने मान्छे त अरू मान्छे पनि थियो होला।
अब मभन्दा धनी धनी मान्छेहरू पनि आएको थियो होला, पैसावाला मान्छेहरू, उनीहरूले गर्न सक्थ्यो होला, किन गरेन त, किन दिएन त?
अनि भनेपछि अब यसको ट्याक्कै बिचमा आएर चाहिँ समग्रमा कुरा गर्नु पर्दाखेरि चाहिँ यसमा चाहिँ धन सम्पत्तिले कुनै के भन्छ बन्देज लगाएको छैन काहीँ पनि। अब जस्तै लो लेभलको मान्छे पनि आएर चाहिँ यो ठाउँमा चाहिँ खुल्ला प्रतिस्पर्धा गर्न सक्छ।
त्यही हो एकदम।
जति पनि तपाईँहरू इच्छा छ, आफ्नो स्किलहरू लुकाएर राख्नुभएको छ, आफ्नो स्टोरीहरू लुकाएर राख्नुभएको छ, त्यो स्टोरीले चाहिँ भोलिको दिनमा अरू मान्छेलाई पनि प्रभावित होस्, अरू मान्छे पनि जान सक्दो रहेछ भन्ने खालको चाहिँ मेसेज दिन चाहनुहुन्छ भने चाहिँ प्लिज यो प्लेटफर्म चाहिँ एकदम राम्रो छ। न यसमा घुस हुन्छ, न यसमा अरू अरू रियालिटी सोहरू टन्नै छ, हो कि होइन भन्नु छ। अब अरू रियालिटी सोमा चाहिँ भोट आउट हुन्छ, त्यो भोटमा चाहिँ अब माग्नुपर्ने हुन्छ, मतलब मेरो चाहिँ छोरा फलाना ठाउँ फलाना प्लेटफर्ममा गइरहेछ अनि अब तपाईँहरूले चाहिँ भोट हानिदिनु पऱ्यो भनेर भनिहाल्नुपर्छ। ई सेवा खल्तीमै 1 रुपियाँ 2 रुपियाँ कति लागिरहेको हुन्छ पैसा, हो कि नि छ। त्यस्तो रोडिजमा केही पनि हुँदैन भनिसकेपछि त्यो हुने बित्तिकै अब त्यसमा त धेरै आर्थिक समस्याहरू आउँछ क्या हामी जस्तो मान्छे चाहिँ त्यो लेभलमा पुग्नको लागि। भनिसकेपछि अब त्यसमा अब त्यत्रो खर्च पनि चाहिँदैन हो। अब अघि मैले भने जस्तै जान अब आउन चाहिँ थोरै पैसाहरू लाग्छ। अनि त्यस पछाडि गएर तर जति पनि रोडिजले दिएको खानेकुराहरू चाहिँ फेरि खतरा मिठो, मलाई चाहिँ मिठो लागेको छ। म चाहिँ मोटाएको नि थिएँ है ल।
राम्रो छ व्यवस्थित। म चाहिँ घटेको थिएँ टाइममा खान नपाएर, तर एकदम व्यवस्थित छ होइन, डाइटहरू राम्रै हुन्छ होइन, खानेहरू राम्रो हुन्छ।
यो व्यवस्थित चाहिँ व्यवस्थित छ अब होइन, अब के भन्ने होइन, त्यही हो नि होइन र।
त्यो जे होस् होइन, हाम्रै अब बासुले पनि बनाएको थियो नि त, गरिबहरूले होइन, मिडल क्लास फ्यामिली यताउति पैसा नहुने चाहिँ जाँदै नजाँदा हुन्छ यहाँ हो भनेको थियो होइन।
भिडियो हजुर जाने नै त्यो यस्तो मान्छे हो क्या यार, मैले देखेको चाहिँ।
तर त्यो चाहिँ एकदम गलत भन्छु म।
किनभने त्यहाँ पैसा रियालिटी सो हो, त्यो रियालिटी सो हो। त्यहाँ गएर त्यहाँ धनी मान्छे मात्रै त्यो फेसन सो होइन कि, त्यहाँ पुरै लगाएर पुरै नयाँ नयाँ लुगा कोट प्यान्ट लगाएर जानुपर्ने होइन, नयाँ नयाँ त्यहाँ सो अफ गर्न जानुपर्ने सो होइन कि यो।
हो
यो भनेको आफ्नो रियालिटी के छ। अब म घरमा चाहिँ मलाई खानु मुस्किल भइरहेछ, अनि त्यहाँ गएर कोट प्यान्ट लगाएर टिभीमा देख्नेलाई चाहिँ कोट प्यान्ट लगाएर त्यो रियालिटी भयो त भएन नि होइन।
हो, भएन नि त। हो।
यो चाहिँ हो, जानु आउनु खर्च लाग्छ, तर त्यहाँनिर व्यवस्थित तरिकाले बस्न खान बस्न दिन्छ होइन। अब बिस्तारै अब नेपालमा त यो भर्खर भर्खर हो नि त, सो त्यही भएर चाहिँ अझै म्यानेजमेन्ट टिमहरू अनि मेन भनेको नेपालमा स्पोन्सर छैन कि, स्पोन्सरको कमीले गर्दा पनि अब त्यो कुराहरूमा केही के अरे हल्का कमजोरी भएको हुनसक्छ।
हो,
तर अब आउने दिनहरूमा होला रोडिज टिमले चाहिँ अब आउने जाने खर्चहरू मिलाइदिएर बिस्तारै होला होइन, बिस्तारै इम्प्रुभ हुँदै जाला।
अलिक राम्रो सुधारिएला।
त्यो हो नि त। अब आफ्नो देशको सो छ, एउटा युथहरूलाई होइन के भन्छ मोटिभेट गरेर अगाडि बढाउनलाई कोसिस गरिरहेछ यो सोले भनेपछि त त्यो धनी गरिब जाने, गरिब नजाने, धनी जाने हुँदैन कि।
अँ
अनि त्यहाँ गएर फेसन सो गर्ने होइन नि त, त्यहाँ त आफ्नो क्षमता देखाउने हो कि।
अँ हो।
एउटा कट्टु टी सर्ट मात्रै लगाएर जाँदा नि हुन्छ, त्यो धुने लाउने धुने लाउने बाल हुने।
अँ, त्यही त, हामीले नि त्यही त गरेको थियो। कति नै महँगो चिज लगेको थियो, मैले त मलाई थाहा पनि थिएन कि अब कति कुराहरू त थाहै थिएन। अब पछि पछि अब तपाईँहरूले भन्दै गएपछि।
आफ्नो घरमा जे छ आफूले लगाइरहेको लुगा धुने धुने होइन, सफा गरेर सफा पारेर लाने, त्यही लगाइदिने भइहाल्यो त।
अँ, त्यही त लिएर गएको हो। अनि
नयाँ नयाँ लुगा लाउनुपर्छ भन्ने आवश्यकै छैन कि।
ल अब होल अब यहाँ त्यहाँ तपाईँ टप 7सम्म पुग्नुभयो, म त अब जस अघिल्लो लेभलसम्म पुगिरहेको छु। जस त्यो हुँदाखेरि अब तपाईँलाई चाहिँ अब कतिको चेन्जेसहरू आयो, तपाईँको होल एक्सपिरियन्सहरू चाहिँ कस्तो भएको छ भनिदिनु त एकचोटि।
होल एक्सपिरियन्स चाहिँ अब यस्तो छ, अब हुन त अब फाइनलसम्म खेल्ने सोच थियो मेरो होइन, तपाईँलाई पनि भनेको थिएँ मैले होइन।
अँ, भन्नुभएको थियो। त्यो तपाईँले भनेको कुरा चाहिँ म ठ्याक्कै एउटा कुरा जोडिदिइहाल्नु पऱ्यो। ठ्याक्कै तपाईँले नै के भन्छ त्यो जुन त्यो बलको हान्नेवाला टास्क थियो नि त, त्यो हान्नेवाला टास्कमा तपाईँ र मेरोमा थियो क्या सेटिङ, त्यो जो सेटिङ भन्दा नि तपाईँले चुज गर्नुभएको थियो क्या मलाई, किनभने म बेस्ट छु भनेर तपाईँले चुज गर्नुभएको थियो।
चुज गरेँ मैले।
म हारे पनि बेस्टसँग हार्छु भनेर भन्दै हुन्थ्यो। म त्यति साह्रो बेस्ट भनेर म घमण्ड पनि गर्दिनँ, लकले साथ दिनुपर्ने हुन्छ।
अनि मेरो नजरमा म कसलाई देख्छु त, उसँग त म भिड्नु चाहन्छु।
अँ
त्यो मलाई त्यस्तो मेरो म यसलाई चाहिँ म जित्नु सक्दिनँ जस्तो चाहिँ मलाई कोहीसँग लाग्दैन थियो होइन।
अँ,
तर म भिड्दाखेरि होइन अब सबैले देखिरहेको टक्करको होस् हिसाबले चाहिँ अनि चुज गरेको थिएँ।
जस टक्करको होस् भन्ने हिसाबले।
तर पछि
तर त्यहाँनिर ठ्याक्कै नरेन्द्र ब्रदर अगाडि जानुभयो, अगाडि गएपछि गरिदिएपछि ठ्याक्कै त्यहाँ चेन्ज भयो क्या। अनि ठ्याक्कै बासु र मेरो पर्ने हो, लास्टमा पऱ्यो नि त, हामी त बासु मात्रै खाली हो, अनि बासु र म पऱ्यो क्या त्यसरी पनि। अनि अब तपाईँ भन्दै हुन्थ्यो, त्यसलाई कन्टिन्यू गरौँ न।
अनि त्यतिखेर अनि त्यसमा त त्यही त तपाईँ र मैले बबाल हान्ने भनेको थिएँ होइन।
अन्त
साथी ठाउँमा छ, यो गेम हो होइन, गेममा चाहिँ बबाल हेर्नलाई पनि मजा आओस्, एकदम इन्टेन्स होस् होइन, ड्याङ ड्याङ हान्नुपर्छ सर भनेर भनिसकेको थिएँ।
अँ, इन्टेन्स टाइपको गर्ने भन्ने थियो।
लास्टमा मलाई उता चुज गरिदियो,
तर त्यो तपाईँहरूको गेम त राम्रो थियो, बवालै थियो त्यति बेला नि।
उतै भेट हो।
अनि त्यो जे होस् कति कति कुराहरूमा त सबैसँग भिड्न पाए पनि हुन्थ्यो टाइपको नि हुँदो रहेछ बेला बेला त नि। अब कति अब पछाडिबाट लास्टमा गएर चाहिँ अब भिड्नै नपाइकन फलाना बहादुरसँग चाहिँ गर्दै नगरिकन चाहिँ गयो अगाडि गयो भन्ने मान्छेहरू पनि हुन्छन् है कति कति।
हुन्छ हुन्छ नि।
अनि त्यो मान्छेहरूसँग अब कसरी गर्ने होइन, अचम्म लाग्छ क्या।
अनि त्यही हो, अब तपाईँहरू पनि कोही होइन अब रोडिज हेरेर पुरै इन्सपायर भएर होइन जानु चाहनुहुन्छ भने चाहिँ तपाईँहरू आफूलाई चाहिँ के कुरामा चाहिँ पर्फेक्ट बनाओस् भने बोल्ने एकदम नडराइकन निर्धक्क भएर बोल्नेमा, अनि तपाईँले पेसेन्स लेभल तपाईँको चाहिन्छ एकदम, अनि फिजिकल, मेन्टल अनि इन्डुरेन्स, यतिमा काम गरेर जानु होइन।
मेन्टल इन्डुरेन्स, त्यसपछिबाट अब साथसाथै मैले अर्को कुरा पनि जोड्नु पर्ला, अब डिसिप्लिन पनि हुनुपर्छ।
डिसिप्लिन पनि चाहिन्छ,
डिसिप्लिन किनभने यता पनि प्लाट्ट बोल्ने उता पनि प्लाट्ट बोल्ने, त्यो अब कन्टेस्टेन्टमा त ठिकै छ, तपाईँको भित्री के छ त अब, मतलब भित्रै मनबाट अनि कस्तो खालको छ त्यो चिजलाई चाहिँ रियालिटी देखिनु पऱ्यो कि फेक देखिनु भएन।
आफ्नो रियालिटी देखिनु पऱ्यो, फेक देखिनु भएन।
त्यसमा चाहिँ अब बाहिर मुखले बकबक एउटा गरिरहेछ अनि रियलमा पनि अर्कै गर्नु थाल्यो भने त्यो चाहिँ मिस्टेक हुन्छ होइन। त्यो कुराहरूलाई पनि ध्यान दिएर गयो भने हुन्छ।
त्यही हो, त्यही त। अब म मेरो रियालिटी नै यही हो कि म धेरै बोल्दिनँ, म काम गर्छु होइन, धेरै बोल्दिनँ, काम गर्छु ठिक्क, आफ्नोसँग सर्कलको मान्छेसँग बोल्छु, त्यही ठिक छ। म रियालिटी पनि मेरो त्यही देखाइरहेको छ कि। तर त्यहाँ चाहिँ कतिपय कुराहरू चाहिँ अब काटेर देखाइदिइरहेको छ कि बोलेको चिजहरू देखाइदिएको छैन होइन, कति देखाइदिएकै छैन।
अँ हो,
अनि मान्छेले हेर्दा पनि बोल्दै बोल्दैन, टिकटकमा पनि कमेन्ट गर्छु, उहाँ त एपिसोडमा त उसमा त बोल्दै बोल्दैन थियो, यहाँ त बोल्दै रहेछ त भन्दै कमेन्ट गर्छ।
त्यो उयो उयसमा नि त्यो अरूको त टन्नै आएको हुन्छ बोल्ने बोल्नेको होइन,
अनि हामी अलिअलि बोलेको नि हालिदिँदैन, अनि के चाहिँ बोल्नु, एक त अब कहिले त्यसरी क्यामेरा त्यत्रो फेस गरेको थिएन होइन, फर्स्ट टाइम गइरहेछ।
मेरो त्यति साह्रो बोलेको आएको छैन हौ।
अब त्यो हल्का ऊ सुरुमा त ऊ पनि हुन्छ नि त, अनि बिस्तारै बिस्तारै बानी हुँदै गएपछि त बोल्ने हो। अब म यस्तै छु त, अब म के गर्ने, तर त्यसमा त्यो त्यही हो, बोल्नु चाहिँ पर्छ है, रोडिसमा चाहिँ बोल्नु पर्छ।
तर म
सिकेर मजाले एकदम फटाफट बोल्ने खालको भएर पनि जानु, सबै कुरामा आफूलाई वर्क गरेर होइन, होमवर्क गरेर दह्रो भएर जानु।
बोल्नु पर्छ। तर के भन्छ, दह्रो भएर जानुपर्छ। अनि तर म त के भन्छ, त्यहाँनिर बोल्न त मलाई पनि बोल्न चाहिँ नआउने होइन, बोल्न त बोल्छु म रियालिटीमा, अब चाहिने कुरा चाहिँ बोल्नु नै बोल्छु नै बोल्छु। तर त्यहाँनिर चाहिँ के भन्छ, मलाई चाहिँ के लाग्थ्यो भने यो टास्कमा चाहिँ जित्नु पाएदेखि चाहिँ हुन्थ्यो मात्रै लाग्थ्यो। गोल अगाडि छ होइन, टार्गेट अगाडि छ, अनि यहीँनिर तल तलै बोलेर बोलेको कुरा पुगेन भनेदेखि भनेर मलाई चाहिँ एउटा प्रेसर जस्तो लाग्थ्यो क्या मलाई चाहिँ।
त्यही त, म पनि त्यही हो।
तर मान्छेहरूले कति कुरा त्यहाँनिर त्यहीँ कन्टेस्टेन्टहरूले पनि अब कति अब यो लेभलमा के भन्छ, मतलब यो लेभलमा छ भनेदेखि अर्को लेभलको कुरा गरिहाल्ने मान्छे पनि त्यो कुरा गरिरहेको थियो।
हो,
कति अब उटपट्याङले गरेर हो या मजा गरेर हो उनीहरूले।
त्यही त, मुखले बोलेर मात्रै हुँदैन नि त, देखाउनु पनि पऱ्यो गरेर।
ठ्याक्कै। अनि म चाहिँ तर बोल्दिनँ थिएँ भनौँ न, जस अनि फुरुक्कै भएर म उफ्रिँदा नि उफ्रिँदा पनि त्यो टास्कहरू जित्दै पनि अनि अब हार्दै पनि वात्त परेर त बसिहाल्यो। अब हार्दा त गाह्रो भइहाल्यो होइन, कसरी हुन्छ बाँच्नु माने।
त्यही हो, मेरो पनि मेन फोकस चाहिँ त्यही हुन्थ्यो कि कसरी हुन्छ टास्क चाहिँ जित्ने, आफू सेफ भएपछि आनन्द।
तर लाउरेको टिम, लाउरे टिमबाट चाहिँ यसपालि ग्रुप टास्क चाहिँ तिनवटा कि चारवटा हो, तिनवटा हो सबैभन्दा सुरुमा पहिलो टास्क चाहिँ भइहाल्यो, पहिलो टास्क जित्नु भयो होइन।
ग्रुप टास्क
दोस्रो टास्कमा कविता म्याम, तेस्रो टास्क के भयो त्यो?
हामी हो।
होइन तपाईँहरू नै हो कि तेस्रो टास्क भनेपछि यो गोल हान्ने हो। तेस्रो टास्क पनि तपाईँहरूले जित्नु भनेपछि दुईवटा तपाईँहरूको जित्नुभयो होइन।
अनि अर्को
त्यस पछाडि अर्को टास्कमा कविता र तपाईँहरूको मिलेर एलायन्समा गर्दाखेरि तपाईँहरूले जित्नु भने तिनवटा जित्नुभयो होइन। त्यस पछाडि गएर चौथो टास्क, त्यस पछाडि हामीले चाहिँ दुईवटा टास्क जित्यो, ग्रुप टास्क हामीले दुईवटा, तपाईँहरूले तिनवटा, अनि यता कविता म्यामले एउटा,
त्यही हो, यसपालिको सिजन 7को सबैभन्दा धेरै टास्क जित्ने चाहिँ टिम लाउरे हामी नै हो।
तपाईँहरू हुनुभयो। अनि हाम्रो प्रियङ्का म्यामबाट चाहिँ जिरो भएछ है, जिरो भएछ।
र अब होइन, हाम्रो जिरो। त्यो अलिकति मेरो टिममेटहरूको चाहिँ त्यही पौडी खेल्न आउँदैन उसले भनिरहेको थियो होइन, अलिकति दिमाग लगाएको भए चाहिँ त्यो टास्क अझै राम्रो हुन्थ्यो कि हुन सक्थ्यो।
अब अनि ए साँच्चै अर्को कुरा पनि एउटा कुरा जोड्नु मन लाग्यो तपाईँलाई। जस्तै रोडिजमा चाहिँ अब कति कति मान्छेहरूले चाहिँ केही पनि भनिरहेको हुँदैन, अडियन्सहरूले होइन, अनि अडियन्सहरूले अरू कोही मान्छेले जस्तै अब रोडिजमा चाहिँ अब मेरो चाहिँ क्यापेबिलिटी यो थियो अनि योसँग चाहिँ भिडाइदियो नि त मलाई, मतलब म चाहिँ मानिलिउँ कि ए भन्ने मान्छेले चाहिँ क्याटेगोरी अर्कै छ अनि बी भन्ने मान्छे चाहिँ क्याटेगोरी अर्कै छ भनेपछि ए भन्ने मान्छेले चाहिँ 50 केजी भारी बोक्ने छ भने अर्को मान्छेले चाहिँ 100 केजी पनि बोक्न सक्छ भनेपछि त्यसको बारेमा पनि अलिकति भन्नु त, त्यो के रहेछ होइन, तपाईँको बुझाइ के छ? जस्तो म चाहिँ 50 केजी बोक्न सक्छु, त्यसले 50 केजी बोक्न सक्छ सक्दैन भन्ने टाइपको त्यस्तो खालको नि आएको छ नि दुविधाहरू के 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 हुन्छ नि त्यस्तो।
यो भनेको अब त्यहाँ भारी मात्रै बोक्न जाने होइन कि, त्यहाँनिर टास्क भनिसकेपछि एकदम बलको मात्रै पनि हुँदैन होइन, बल दिमाग होइन सबै पुऱ्याउने खालको टास्क मिलाएर बनाएको हुन्छ। सो त्यसमा चाहिँ त्यो अब यसको फेभरको टास्क उसको फेभरको टास्क भन्नुभन्दा पनि आफूले आफूलाई प्रुभ गर्नु गएको हो यार।
हो त्यो फेभरवाला हो।
त्यो कहिलेकाहीँ उसको फेभरमा पर्ला, कहिलेकाहीँ आफ्नो फेभरमा पर्ला, एउटा उसकोमा पऱ्यो भने अर्को आफ्नोमा पर्ला नि त फेभरमा त, त्यतिखेर देखाउनु हो नि त। तर त्यो पनि देखाउनु नसक्ने अनि यसको फेभरमा पऱ्यो उसको फेभरमा पऱ्यो भनेर त्यो ऊ मात्रै लगाउनु चाहिँ अलिक मिल्दैन जस्तो लाग्छ मलाई।
मलाई चाहिँ यो फेभर भन्दा पनि कस्तो लाग्यो भने सर, फेभर भन्ने चिज चाहिँ आफैले बनाउने हो जस्तो लाग्छ मलाई होइन। अब यो जुन जति पनि टास्कहरू डिजाइन गरिन्छ त्यसमा अब त्यसमा चाहिँ फेभर भन्दा पनि टास्कहरू डिजाइन गर्दाखेरि चाहिँ अब यो नर्मल मान्छेले चाहिँ कति बोक्न सक्छ होइन, त्यसरी त्यो इन्डिङ लेभलमा हान्दा पनि अब कतिसम्म हान्न सक्छ भन्ने कुरा चाहिँ जस्तो लाग्छ क्या मलाई।
नमस्ते भाउजू।
जस्तै फेभर आफूले त त्यो टास्कलाई बनाउने हो क्या, मलाई चाहिँ त्यस्तो लाग्छ है होइन। अब जस्तै त्यहाँ फिमेल कन्टेस्टेन्ट पनि हुनुहुन्छ, मेल कन्टेस्टेन्ट पनि हुनुहुन्छ पक्कै पनि होइन। प्रायः प्रत्येक सिजनमा होइन, प्रत्येक टास्कहरूमा कतिपय टास्कमा इन्भल्भ हुनुहुन्छ, कतिपय टास्कमा चाहिँ इन्भल्भ हुनुहुन्न भनेपछि अब त्यो चिजलाई पनि मद्देनजर गर्नु पऱ्यो नि त होइन। अझै फेभरको लागि भनेर चाहिँ अब जस्तै त्यहाँ त त्यो मलाई अलिकति यो प्रश्न मन छ है अझै पनि तपाईँलाई के लाग्छ यसमा?
अब यो चाहिँ त्यो भन्नै पर्छ, अब भ्युवर्सहरूले पनि बुझ्नुपर्ने हो होइन। तर अब कुनै मैले अघि पनि भनेँ, कुनै तपाईँको फेभरमा पर्ला, कुनै मेरो फेभरमा पर्ला होइन। त्यहाँ अब एउटा काम दिइसकेपछि त्यो काम त आफूलाई आए पनि नआए पनि होइन, कसरी हुन्छ गर्नु त पऱ्यो नि त, गर्नु पऱ्यो कि आफूले प्रुभ गर्नु पऱ्यो, म सक्छु सक्छु भनेरै सिलेक्ट भएर आएको छ। अनि यो मेरो फेभरमा परेन, यो मेरो फेभरमा परेन भनेर त्यो बच्चा जस्तो त्यो रुने काम चाहिँ नगरौँ, नगर्दा राम्रो।
अब फेभरको हिसाबले गर्दाखेरि त अब त्यहाँनिर चाहिँ अब रोडिजमा जानुपर्ने भनेको त त्यहाँ त अर्कै मान्छे जानुपर्ने हो। मानिलिउँ कि त्यही मान्छेले चाहिँ म 100 केजीको डेडलिफ्ट हान्छु भनेर भन्छ भने त त्यो मान्छेलाई चाहिँ वर्ल्डकै सबैभन्दा खतरनाक के भन्छ वर्ल्डकै विश्व रेकर्ड राख्ने मान्छेले लगिदियो भने त त्यसको फेभर के हुन्छ त भन्नु ल, हो कि भन्नु?
हो
अब मलाई चाहिँ दौडिन सक्ने यताउति भनेर मान्छेले भनिरहेको हुन्छ होइन, अब मेरो ठाउँमा चाहिँ उसेन बोल्टलाई लिएर गयो भने के हुन्छ भन्नु ल?
हो,
भनेपछि त्यो चिजहरूलाई बुझ्नुपर्छ क्या जस्तो लाग्छ। अब फेभर त आफूले बनाउने हो। स्विमिङकै हेर्नु भने वर्ल्डको सबैभन्दा खतरनाक स्विमिङ गर्ने मान्छे अब त्यसमा त्यसले त अब 7वटै 8वटा गोल्ड मेडल हानेको छ त्यो स्विमिङकै हेर्नै छ भनेपछि त अब त्यो चिजहरू त आफूले बनाउने हो जस्तो लाग्छ होइन।
त्यो त त्यही हो।
मान्छेले त्यसरी भ्लाटभुट भ्लाटभुट भनिदिरहेको छ भने चाहिँ अन्त भनेको
कम्पिटिसन गर्नु जाने अनि त्यो कम्पिटिसनमा के के हुन्छ भनेर अलरेडी थाहा पनि छ, अनि त्यसमा आफूले काम गरेर जाने हो नि त। अनि कामै नगरिकन गएर त अनि त्यो फेभर सेभर भन्नु त्यो अर्थै भएन कि।
ल समग्रमा आएर चाहिँ हामीले यतिवटा कुराहरू गऱ्यौँ, निकै लामो भिडियो बनायौँ है। अब खुसी लागेको छ। अब यस्तो यस्तो कुराहरू अनि हामी अलिक गरिरहेको छौँ थोरै, अब समयको बावजुद हामीले चाहिँ भिडियोलाई यहाँनिर स्टप गर्नुपर्ने हुन्छ होइन सर, कि के छ तपाईँको?
अब आज चाहिँ अब अरू अरू पनि बाहिर काम छ बाँकी, सो आजको लागि चाहिँ यो भिडियो हामी यहीँ यतिमै इन्ड गरौँ होइन। फेरि फेरि आउने दिनमा भेटेर यसो टाइम मिलाएर गर्नुपर्छ। सो त्यही हो।
हुन्छ, समग्रमा अब भन्नुपर्दाखेरि चाहिँ रोडिजको हामीले जति पनि गरेको थियौँ, हजुर जस समग्र भन्नुपर्दाखेरि चाहिँ महेन्द्र सर र हाम्रो बादल सरलाई चाहिँ मैले एकदम आँखा चिम्लेर विश्वास गर्थेँ, किनभने मैले हर्मेसा भनेकै छु।
अब
उहाँ चाहिँ पुलिसबाट हुनुहुन्थ्यो दुईजनै, महेन्द्र सर र उहाँ चाहिँ, अनि म आर्मीबाट थिएँ। सो उहाँहरूलाई चाहिँ एकदम विश्वास गर्थेँ म, भनौँ न विश्वास गर्थेँ पनि, अहिले पनि गरि पनि रहेको छु। सो यहीँनिर छु म अहिले पनि, र अहिले मुखमा अगाडि पनि यसरी भन्छु। अहिले अस्तिको दिन क्यामेरा पनि मैले त्यही नै भनेको छु, त्यो सधैँ यही नै भनिरहने छु म। अनि धेरै खुसी लागेको छ हजुर, हजुरहरूसँग कुरा गर्नु पाएछु, बस्नु पाएछु, बोल्न पाएछु, साथी बनाउनु पाएछु। त्यही माथि पनि हामी चाहिँ पूर्वकै मान्छे हो, उहाँ मोरङको हुनुहुन्छ, म झापाको। अनि के भन्छ जिल्लाको हिसाबले पनि हामी नजिक नजिकै छिमेकी जिल्ला, साथ सपोर्ट दिनु होला भन्न चाहन्छु।
छिमेकी जिल्ला
बादल सरको पनि आफ्नो अफिसियल युट्युब छ, त्यसपछि गएर चाहिँ फेसबुकदेखि लिएर हरेक सोसियल मिडियाहरूमा जोडिनु होला भन्न चाहन्छु। र तपाईँको के छ त बादल सर?
त्यही हो। अब रोडिजमा जसरी अब होइन तपाईँहरूले मन पराइदिनु भयो, सपोर्ट गर्नुभएको थियो, आउने दिनहरू पनि यसरी नै सपोर्ट गर्दै जानु होला। त्यति भन्दै अब आजको चाहिँ यो भिडियो चाहिँ यहाँनिर टुङ्गाइदिउँ होइन।
यहाँनिर चाहिँ टुङ्गाइदिउँ है त।
So see you guys in another next video. So see you guys in next video. Till then, bye bye.
Thank you so much. ल।